दिपक सर, के गरे तपाईँले? दिपक सर, भर्खरै तपाईँले यो पुलमाथिबाट हम्फाल्न लागेको दृश्य मैले देखेँ, के हो खास त्यो बताइदिनुहोस् त।
जसरी कर्णालीमा 17 जना युवाहरू चाहिँ हाम फाल्नुभयो, त्यसैमा आइपुग्दाखेरि पुलबाट तलतिर हेर्दा साह्रै डर लाग्यो।
ए, तपाईँ चाहिँ चेकिङ गर्न आउनुभयो कि हम्फाल्ने आएको खास?
तपाईँको होइन हेरेको हाम फाल्न कति गाह्रो हुँदो रहेछ भनेर हेरेको, पुरै चाहिँ एकदम गाह्रो हुँदो रहेछ, पुरै आङ सिरिङ सिरिङ गरेर खुट्टा थरथर कामेर बेसरी गाह्रो भयो। अनि ती 17 जना केटाहरू कसरी हाम फाले भनेर म चाहिँ एकदम सोच्नै सकिनँ कि तिनीहरूको मुटु चाहिँ बाँदरको मुटु हाले कि कुखुराको मुटु हाले तिनीहरूले भन्ने कुरा चाहिँ एकदम गम्भीर विषय भयो कि। त्यो चाहिँ यिनीहरूले यति चाहिँ साहस चाहिँ होइन, त्यही त यिनीहरूले हो
होइन, तपाईँले के भन्नु खोजेको त्यसरी त्यस्तो त्यो जनावरको शब्दहरू प्रयोग नगर्नुहोस् न। साहसी नेपालीहरूको छोराछोरी साहसी नै हुन्छन् नि। तपाईँले कमेन्ट हेर्नु भएको छैन?
साहस हुन्छ, यिनीहरूले साहस चाहिँ गलत ठाउँमा प्रयोग गरे के। त्यो साहस चाहिँ त्यो आँट चाहिँ यिनीहरूले देश बनाउनको लागि, भ्रष्टाचारी समाउनको लागि होइन, तपाईँको चाहिँ एउटा ठुलो केही कामको लागि चाहिँ प्रयोग गरेको भए बिचरा एकजना चाहिँ फोकटमा मऱ्यो, लोकेन्द्र शाही भन्ने त बिचरा चाहिँ खोलाको किनारमा चाहिँ ब्रोइलर कुखुरा सुन्निरहेको छ अरे एउटा चाहिँ त्यसरी चाहिँ अवस्थामा देखियो होइन। त्यो हेर्दाखेरि चाहिँ के भने 17-17 जना त्यो युवा जोस कतिसम्मको जोस रहेछ क्या त्यो। जोस चाहिँ तपाईँको अब हामीलाई यति अग्लो पुलमा त यति गाह्रो भयो, यति डरलाग्दो दृश्य छ भने त्यो त झन्डै तपाईँको त्यो त 500 200-300 मिटर 300-400 मिटरभन्दा पनि माथिबाट जसरी त्यो हावाको तालमा त्यति गहिरो ठाउँमा त्यति ठुलो नदीमा के उनीहरूले न लागु पदार्थ सेवन गरे हुनुपर्छ होइन। तर त्यो आँट कहाँबाट आयो भन्ने कुरा हो कि प्रहरीले चाहिँ छेकेकै रहेछ, फोटो खिच्नको लागि भनेर गएको रहेछ भनेपछि उनीहरूले आँट चाहिँ फोटो खिच्नको लागि भनेर जबरजस्ती गएको रहेछ नि त, फोटो खिच्नको लागि भनेर गएको रहेछ नि, नत्र चाहिँ
फेरि होलीको दिनमा ए फोटो खिच्नको लागि भनेर। तर एउटा कुरो छ नि दिपक सर, हामीले के पायौँ भन्दाखेरि कतिपयले भनेका पनि छन् होइन, तर त्यस्तो त हरेक वर्ष भनौँ न, हरेक वर्ष चाहिँ त्यहाँबाट हम्फाल्ने सिस्टम पनि रहेछ भन्ने कुरो पनि देखियो नि। किन भन्दा आजभन्दा एक वर्ष अगाडिको नि भिडियो युट्युबमा देखियो, 2 वर्ष अगाडिको देखियो, वर्षै पछिको भिडियोहरू देखियो, 6 वर्ष 7 वर्षको भिडियोहरू पनि देख्न सकियो क्या त्यहाँ युट्युबमा सर्च गर्दा, कर्णाली पुल भनेर सर्च गर्दा। यसलाई चाहिँ के भन्नुहुन्छ?
यसो छ, अब आफ्नो परम्परा, आफ्नो संस्कृति अथवा आफ्नो चलन पनि हुनसक्छ काहीँ, तर यो चलनको रूपमा भन्ने कुरा आजसम्म आएको छैन होइन। कोही केटाहरूले आफ्नो सनकमा हाम फाल्ने, नत्र यदि हाम फाल्दाखेरि अन्त पनि त्यस्तो प्रतिक्रियाहरू विभिन्न हुन्छ नि त, जस्तो राफ्टिङ हुन्छ, अरू अरू कुरामा मान्छे हाम फाल्दाखेरि रेस्क्यु टिम अगाडि हुन्छ होइन। अनि त्यसपछि ट्याक्क चाहिँ त्यहाँ दायाँ स्विमिङ पुलहरूमा नि मान्छे दायाँ बायाँ समस्या पऱ्यो भने तुरुन्तै रेस्क्यु गर्ने टिमहरू हुन्छ नि त, त्यहाँ लाइफ गार्डहरू हुन्छ, विभिन्न हुन्छ। तर त्यहाँ त एकदम हावाको तालमा तपाईँको अप्रत्याशित रूपमा होइन, त्यहाँ त चाहिँ कसैलाई थाहा नदिकन कि सुई सुई प्रहरी नै दङ पर्ने गरी बङ्ग बङ्ग चाहिँ तपाईँ कुखुरा चल्लो हाम फालेको छ अरे, हाम फालेको चाहिँ हेर्नुहोस् लास्टमा त मान्छे हाम फालेको छ होइन। अनि यो दृश्य चाहिँ एकदम दर्दनाक दृश्य हो। यो किन नेपाली युवाहरू बौलाइरहेछन् होइन, यो चाहिँ कलियुग भन्छ नि, यो कलियुग साँच्चीकै तपाईँ हाम्रो सामु देखा परिरहेछ कि यति अग्लो ठाउँबाट जानी जानी मर्न हाम फाले, न केही सेक्युरिटी छ, न ज्याकेट लाइफ ज्याकेट छ, न के छ होइन, तपाईँको न बचाउने टिमलाई भनेको छ, न कसैलाई म हाम फाल्दैछु है भनेर जानकारी गराएको छ। प्रहरीलाई समेत ढाँटेर जबरजस्ती म फोटो मात्रै खिच्ने हो कि फोटो मात्रै खिच्ने, हामी केही गर्दैनौँ भनेर गएर सामूहिक फोटो खिचे जस्तो गरेर बङ बङ हाम फाल्ने, यो चाहिँ एकदम पागलपन हो।
यो दृश्यबाट चाहिँ आम दर्शक श्रोताले के सिक्ने खास, कस्तो खालको पाठ सिक्ने त?
यो दृश्यबाट चाहिँ जिन्दगी लामो छ, यसरी सनकको भरमा यो साँच्चीकै आँट आउँछ, यो किसिम यो स्तरको तपाईँको चाहिँ आँट साहस हुन्छ भने चाहिँ यसलाई सही कामको लागि प्रयोग गरौँ होइन। यो सनकको भरमा, क्षणिक सनकको भरमा चाहिँ आफ्नो अमूल्य जीवन चाहिँ खेर फाल्ने काम, त्यो युवा जोस आयो भन्दैमा अमूल्य जीवन खेर फालेर त्यत्तिकै आफ्नो एकातिर त परिवारको बिल्लीबाट त्यो हाम फाल्ने मान्छेलाई, मर्ने मान्छेलाई त एकछिन रमाइलो भयो होला अथवा के उसले एउटा एडभेन्चरको रूपमा त्यसलाई लियो होला, तर चाहिँ जुन त्यसको परिघटनाले, त्यसको जुन चाहिँ परिणामले जुन परिवार चाहिँ स्तब्ध भयो, उसको दुईवटा छोरी रहेछ, श्रीमती रहेछ होइन, परिवारको एकदम बिचल्ली अवस्था रहेछ होइन। त्यो अवस्था देख्दा चाहिँ के भने एउटा मान्छे भन्ने बित्तिकै उसँग दुनियाँ परिवार जोडिया हुन्छ, उसको सारा चाहिँ समाज जोडिया हुन्छ, उसको आफन्त नातागोता सबै जोडिया हुन्छ होइन। एउटा मान्छे मर्दा चाहिँ सिँगो त्यो नातागोतामा परिवारमा चाहिँ आफन्तमा चाहिँ एउटा पर्न जाने समस्याले धेरै समयसम्म मान्छेलाई सताउँछ। त्यही भएर क्षणिक सनकको भरमा जीवनै खेर फाल्ने डिसिजन नगरौँ। यसरी यो चाहिँ हेर्दाखेरि यो दुःखद घटना हो होइन, तर यो त जानी जानी आफ्नो रहरले गरेर हाम फाले भएको।
जस्तो तपाईँले अघि पुलबाट यसो माथिबाट हेर्दै गर्दाखेरि के चाहिँ देख्नुभयो त्यहाँ? तपाईँले तल हेर्दाखेरि कस्तो खालको महसुस भयो? खुट्टा लगलग काम्यो भन्नुभयो नि, कस्तो भन्नु त यो अलिकति।
हो होइन, यो यत्तिको पुलबाट हाम फाल्दा त पानी नै भन्न पाइन्न होइन, तपाईँको तल झरेपछि फ्याटै मरिन्छ भने त्यो त्यहाँ त झन् त्यो त धेरै डेन्जर छ, त्यो त यति धेरै चाहिँ डेन्जर छ त्यहाँ त। त्यो मान्छेहरू जहाँसम्म लाग्छ अलिअलि नसा नखाइकन हाम फाल्न सक्यो होला नि जस्तो लागेन मलाई।
जस्तो तपाईँ यो माथि जाँदाखेरि म माथिबाट हाम फाल्ने कोसिस गर्दैछु भन्दा एक दुईजनाले तपाईँलाई गाली पनि गरे क्या त्यहाँनिर, होइन?
हो होइन, बाटो हिँड्ने मान्छेले मलाई सम्झाए।
गाली गरे क्या, सुन्नु न, सुन्नु न, मेरो प्रश्न सुन्नु न, त्यहाँ गाली गरे होइन, तपाईँले गर्न के खोजेको, माथिबाट किन हाम फाल्न खोजेको भनेर गाली गरे, तर त्यहाँ चाहिँ किन गाली गरेनन्, त्यहाँ झन् हुटिङ गरे, त्यो म अलिकति बुझिएन क्या।
हो त्यहाँ एउटा समूह रहेछ, त्यसो 17जना मान्छे हाम फाले हो नि त, एक्लै हाम फाले होइन, 17-17जना मान्छे हाम फाल्दा त्यहाँ एउटा समूह रहेछ। जहाँसम्म लाग्छ त्यो समूह कतै लागु पदार्थ चाहिँ सेवन गरेर हो प्रोत्साहन गर्नु हो, त्यो त गलत हो।
त्यस्तो हाम फाल्नको लागि पनि त्यसरी अरूलाई भनौँ न प्रोत्साहन त गर्नु भएन नि।
त्यहाँ त त्यो एकदम भिडै छ त्यहाँ होइन, 17-17जना मान्छे हाम फाले, त्यहाँ दायाँ बायाँ हेर्ने मान्छे टन्नकै छ क्या, त्यहाँ मान्छे भिडियो खिच्नेसम्म भएको छ होइन, तर हाम फाल्यो होइन अथवा हाम फालेर रोक्नुपर्छ भन्ने चाहिँ किन भएन भन्ने त प्रश्न त उठ्छ। तर माहौलै त्यहाँ एउटा किसिमको के अरे मदिरा पदार्थ चाहिँ मादक पदार्थ सेवन गरेर हाम फाले हो कि भन्ने खालको चाहिँ एउटा माहौल त्यस्तो देखिन्छ कि, अनि त्यसले गर्दा चाहिँ त्यो एकदमै माहौलै अर्कै किसिमको छ। त्यो रमाइलोको नाममा जीवन त्यसरी खेर फाल्नु चाहिँ आफैमा त्यो राम्रो कुरा होइन।
जस्तो त्यहाँबाट हाम फालेका छन् होइन, अनियन्त्रित भएर झरेका दृश्यहरू फुटेजहरू देखिएका छन् होइन।
हजुर हो हो
अब एउटा आम मान्छे थपक्क हाम फाल्दा सिधा हाम फाल्ला होइन, तर उसको हाम फालाइ उसको त्यो तल गइरहेको त्यो दृश्यहरू हेर्दाखेरि ऊ अनियन्त्रित माथि नै भइरहेको छ क्या।
हो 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 हो
हुन त ठेलेको ओरेको फुटेजहरू त खासै देखिएको छैन कसैले, तर त्यो हुनसक्छ कि सक्दैन?
देखिएको छैन। अब हो त्यो हुनसक्छ, तर ठेलेर जबरजस्ती गरेको पनि हुनसक्छ। त्यो प्रहरीले अनुसन्धान गरे होला, अनुसन्धानमा त्यस्तो दायाँ बायाँ विषयवस्तु आछ भन्ने अहिलेसम्म प्रहरीले त्यतातिर इङ्गित गरेको छैन। तर यथार्थ कुरा के देखिन्छ भने उनीहरू अनियन्त्रित रूपमै के अघि मैले भने मादक पदार्थ सेवन गरेर अथवा लागु पदार्थ सेवन गरेर साथीभाइको हौसाइमा आज हाम फाल्ने हो जाने हो, कसले बढी हाम फाल्ने भनेर एकदम हौसिँदै आएर हाम फाले हो कि जस्तो चाहिँ एकदम प्रश्न देख्न सकिन्छ। त्यसमा चाहिँ दुईमत छैन। र यो यस्तो घटना चाहिँ अब घटना त दुःखद हो, तर त्यो उनीहरूको रहरले घटेको जस्तो कि उनीहरूको रहरले, क्षणिक रहरले अब सिङ्गो परिवारदेखि हो
त्यही त एउटा व्यक्ति हाम फाल्यो भने होइन उसको खुट्टा तल जान्छ आम रूपमा, उसले प्लानिङ गरेर हाम फाल्यो भने होइन, जो कोही कहीँबाट खस्यो भने पछि टाउको तल झर्दै जान्छ होइन।
तल जान्छ, हाम फाल्छ, हो हो जान्छ जान्छ, हो
उसको त अब यो छातीमा कोखमा पानीमा बज्रिएको छ होइन, लगभग अवस्था हेर्दा त्यो छ होइन, त्यो पानीको बज्राइले नै उसको मृत्यु भयो जस्तो लगभग आशय त्यही बुझिन्छ त्यहाँको त्यो उसको त्यो झराइ हेर्दाखेरि।
बज्रिएको छ, हो हो बुझिन्छ, हो हो।
भनेपछि ऊ ब्यालेन्स तरिकाले झर्न पाएन क्या त्यहाँनिर।
त्यो ब्यालेन्स तरिकाले झरेकै छैन। अब हेर्दाखेरि चाहिँ मान्छे पौडी खेल्ने तरिकाले हाम फाल्यो होला भन्ने छ होइन, तर त्यो साथीभाइ हाम फालेको लय लयमा त्यो जबरजस्ती हाम फालेको छ त्यो मान्छे, जबरजस्ती
जबरजस्ती नै हाम फाल्दा पनि त सिधा हाम फाल्थ्यो होला
हो जबरजस्ती हाम फाले, जबरजस्तीले
कि त अब अन्तिम अवस्थामा उसलाई हाम फाल्छु भनेर हौसिएको, अन्तिम अवस्थामा हाम फाल्ने आँट नगरेको र कसैले हाम फाल्न भनेर ठेलिदिएको।
हो। त्यस्तो पनि हुनसक्छ। त्यो त्यस्तो पनि किन हुनसक्छ भने उसले जानेको प्लानबद्धको उसको चाहिँ कन्सियस माइन्ड चाहिँ थियो भने ऊ त्यसरी बज्रिने अवस्था हुँदैन थियो होइन। तर हेर्दाखेरि उसले माथि नै आफ्नो मानसिक सन्तुलन गुमाइसकेर मान्छे चाहिँ झरेको जस्तो त्यहाँ देखिन्छ कि, किनकि
अब यहाँले भन्नुभयो नि अघि फोटो खिच्न मात्रै जान्छौँ, त्यस्तो प्रहरीले सोध्दै खोज्दा रोक्दाखेरि चाहिँ फोटो खिच्न मात्रै जान्छौँ भनेर गएको, तर पछि हाम फालेको भनेर यहाँले भन्नुभयो नि।
हो हो हो
तर त्यहाँनिर त्यहाँको माहौल त्यो देखिन्छ त, हेर्नु त, अगाडिबाट फोटो खिच्न बजाएको छ, पछाडिबाट पुल पारीबाट तलबाट फोटो खिच्न बजाएको छ, तल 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 तपाईँको सेफ्टी बोर्ड राखिएको छ।
होइन, त्यहाँको माहौल चाहिँ
अब त्यो भने त त्यो प्रोग्राम नै लगभग लगभग जस्तो देखिन्छ क्या।
हो हो त्यो चाहिँ
यो त प्रोग्राम बाहिर आयो भने चाहिँ को को फस्छन् भनेर यहाँ चाहिँ बाहिर।
हो सिनेमाको दृश्य जस्तो देखिन्छ हेर्दाखेरि होइन। तर उनीहरूले भने त्यहाँ सेफ्टी बोर्ड सबै कुरा अप्नाएको भए सायद एउटा मान्छेको मृत्यु फोकटमा त्यो हुँदैन थियो होइन।
अब तपाईँले भने जस्तो ठिक छ, प्रहरीले रोकेको भए ती 17 जना मध्ये 16 जना पक्राउ परिसक्थे क्या यतिखेर।
अनि हो पक्राउ परिसक्थ्यो, हो हो एकदम सही हो
यदि त्यो प्रोग्राम आयोजना नभएको भए त्यो प्रोग्राम हो भनेर भन्न मात्रै नसकेको छ अहिले राज्यले।
हो हो। त्यो र यो घटनाको पछाडि त विभिन्न खालको चाहिँ दृश्य हुनसक्छ होइन। तर यो अहिले मैले भने फेरि अब तपाईँको त्यो प्रोग्रामै यदि हो भने पनि, प्रोग्राम होइन भने पनि पक्राउ पर्थे, प्रोग्राम हो भने पनि आयोजकदेखि लिएर सबै मान्छे पक्राउ पर्थे होइन। त्यो भएर त्यहाँको कुनै आधिकारिक मान्छेले, आधिकारिक निकायले यो प्रोग्राम हो भनेर भन्न सकेको छैन। र
प्रोग्राम हो भने सुरक्षा किन दिनस् भन्ने प्रश्न उसैलाई आउला।
यो घटनालाई जसरी निर्देशित चाहिँ यो घटना भयो, त्यो घटनालाई कसैले निर्देशितै गरेको हो भने त्यहाँ कोही न कोही मान्छेले त भन्छ नि त।
होइन, नियोजित घटना होइन होला, त्यो आफ्नो ठाउँमा छ, तर प्रोग्रामको बहानामा सेफ्टी नलगाइसकेपछि घटेको घटना हुनसक्छ।
तर त्यहाँको हो
त्यो कारणले गर्दाखेरि आधिकारिक निकाय नै यो घटना लुकाउन चाहिरहेको छ कि?
हो होइन, शङ्काको सुई त सबैतिर तेर्सिएको छ, तर समस्या त्यहाँ के भइदियो भने कोही मान्छेले जिकिर गरेर यकिन गरेर यस्तो टाइपको प्रोग्राम पहिला नि भइरहेको थियो, यो प्रोग्रामै हो भनेर त्यहाँको चाहिँ कोही आधिकारिक मान्छेहरू नबोलेको कारणले दुईवटा कुरा हुन्छ कि घटनालाई सामसुम पार्नको निम्ति सबै मान्छे चुपचाप बसेको हुनसक्छ, त्यतातिर पनि अब त्यो राज्यले गर्ने अनुसन्धान हो होइन, हामीले यही भनेर भन्दा हामीले गर्ने त अनुमान हो। त्यही भएर हामीहरू चाहिँ सुझाव के हो नि, हो
होइन, अनुमान यस्तो के, अनुमान पनि हामी लजिकल अनुमान गरौँ। एउटा कुरो, यदि प्रोग्राम थिएन भने उक्साएको भरमा बाँकी 16 जना पक्राउ पर्नुपर्ने, यदि प्रोग्राम थियो भने आयोजक पक्राउ पर्नुपर्ने।
हो, यहाँ दुईवटा कुरा भयो
यहाँ त न ती हामफालेका पक्राउ परेका छन्, न यो घटना कसरी घट्यो भनेर आधिकारिक रूपमा बाहिर आएको छ।
हो, बाहिर आएको छ हो, त्यही हो।
त्यो कारणले गर्दाखेरि यो घटना
यो घटनालाई लुकाउन खोजियो भने झन् यसले झन् ठुलो रूप लिन सक्ने, किनकि बुढी मऱ्यो भन्दा नि काल पल्क्यो भन्ने चिन्ता हुन सक्ने। जस्तो कोही केटाकेटीलाई पोहोर परार त दाईहरू त्यहीँबाट हाम फालेको थियो, हामी पनि हाम फालौँ भनेर, जस्तो एक ताका निखिल उप्रेतीको चाहिँ हाम सात तलाबाट हाम फाले भनेर चाहिँ धेरै बच्चाहरू चाहिँ घरबाट हाम फालेर हातखुट्टा भाँचेको परिस्थिति पनि छ कि। त्यही भएर हाम्रो यहाँ त ललाइमा जे पनि गर्छ नि त मान्छेले, अनि त्यो भएर त्यति कुराको लागि चाहिँ यो सत्य तथ्य के हो, स्थानीय प्रशासन, त्यहाँको जिल्ला प्रशासन कि मुख्य कुरा चाहिँ त्यहाँको जिल्ला प्रशासन, त्यहाँको जिल्ला प्रहरी, स्थानीय प्रशासन सबैले यसलाई सत्य कुरा हो, कार्यक्रम हो बन्द गर्न पर्यो, बन्द गर्नु पर्यो।
कार्यक्रम नै हो भने त्यसको तथ्य आउनु पर्यो र आगामी दिनमा यस्ता कार्यक्रम बन्द गर्नु पर्यो, होइन?
त्यो कार्यक्रम आयोजकलाई जेल हाल्न पर्यो,
यदि होइन उक्साहटमा हो भने त्यस्ता उक्साहट गर्नेहरूलाई अथवा जस्तो लोकेन्द्र शाहीलाई मृत्युको मुखमा पुर्याउने बाँकी साथीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो।
हो
त्यही
ल्याउनु पर्यो, ल्याउनु पर्यो। त्यो त कारबाही किन गर्नै पर्छ, किनकि एउटा मान्छेको ज्यान लिनेसम्मको काम भएको छ कि जसरी भओस् त्यो घटनाको पछाडि जुनसुकै कारण होस् त्यसमा मतलब भएन, तर जसरी मान्छेको जीवन जस्तो कुरा लिने कुरा चाहिँ साथीको उक्साहटमा होस् अथवा कसैको लहलैमा होस् अथवा कसैको निर्देशनमा होस् अथवा कुनै प्रोग्रामको नाममा होस्, त्यसरी मान्छे मार्न पाइँदैन। त्यो मान्छे मर्नेको पछाडि चाहिँ किन त्यसो भयो भन्दा त्यहाँको नगरपालिका, गाउँपालिका, त्यहाँ स्थानीय चाहिँ सरकार होला, त्यहाँको मेयर होला, गाउँपालिका अध्यक्ष होला, होइन, वडा अध्यक्ष होला, अथवा त्यहाँको स्थानीय प्रहरी होला, त्यो सबैले चाहिँ आम नेपाली जनतालाई यी दुईवटा कुरा चाहिँ क्लियर के गरिदिनु पर्यो नि, एउटा कि यो कार्यक्रम हो, कार्यक्रमको कमजोरीको कारण मान्छे मऱ्यो भने भनिदिनु पर्यो। दोस्रो यो कार्यक्रम होइन, हामीलाई थाहा छैन, यो अप्रत्याशित नै हो, हामीले रोक्दा रोक्दै गएको हो होइन।
कसैको मृत्यु मजाक बनिरहेको छ कि यहाँनिर हेर्नुहोस् त, कसैलाई अगाडिबाट खिचेको छ, कसैलाई खोलाबाट खिचेको छ, कसैलाई माथिबाट दायाँबाट बायाँबाट ड्रोन सट जस्तो खिचेको छ।
हो यो त गम्भीर हो।
हेर्नुहोस् त, एउटा व्यक्तिको मृत्यु मजाक बनिरहेको छ क्या।
हाम्रो नेपाली समाजले ख्याल ख्यालमै के अरे बिरालोको ख्याल ख्याल मुसाको परान भने जस्तो एउटा रमिता हेर्ने मान्छेहरूलाई चाहिँ ख्याल ख्याल जस्तो हुने, तर मर्ने मान्छेहरूको ज्यानैसम्म जाने परिस्थिति कसले फेरि के देखाउँछ भने एकचोटि नेपाली समाज रमिते नै हो, किनकि त्यहाँ त स्पष्ट रूपमा भिडियो खिचेका छन्, सबैले देखाएका छन् होइन, मान्छे बङ बङ हाम फालिरहेछ होइन, पुरै तपाईँको साउथ मुभीको सिनेमाको सिन जस्तो तपाईँको ड्याङ ड्याङ मान्छे हाम फालेका छन्, सारा मान्छे भिडियो खिच्न तम्स्या, तर त्यसको सेफ्टीको लागि, त्यसको चाहिँ सुरक्षाको लागि कोही मान्छे देखिन्न। त्यही भएर त्यो सबै
त्यहाँनिर सेफ्टी बोर्ड हुँदा हुँदै एउटा व्यक्ति जो सेफ्टी बोर्डकै छेउमा हाम फाल्छ, त्यो व्यक्ति 16 किलोमिटर तल गएर भेटिन्छ क्या।
हो हाम फाल्छ, भेटिन्छ हो। तर योभन्दा दर्दनाक विषय त त्यो त सुरक्षा व्यवस्था त यो त कस्तो देखिन्छ अनसिन, तपाईँले भने जस्तो समस्या कहाँ देखियो भने यो चाहिँ नभनिएको अघोषित प्रोग्राम पनि हुनसक्छ भन्ने कुरा आयो।
सुरक्षा व्यवस्था हेर्नुहोस् त।
किनकि त्यो किन आयो भने यो प्रोग्राम नभएको भए त कोही न कोही सँगै हाम फाल्ने साथीहरूलाई समातिहाल्थ्यो, सँगै हिँड्नेलाई अनुसन्धान गरिहाल्थ्यो, तर प्रोग्राम हो कि भन्ने किन आयो भने त्यहाँको आयोजकदेखि लिएर सबै फस्ने भएर चाहिँ यो विषयलाई नकोट्याउँ भनेर भनेको हो कि भन्ने अनुमान गर्ने ठाउँ चाहिँ प्रशस्तै देखियो।
तपाईँ पनि माथि पुलबाट हाम फाल्न खोज्नुभयो, तपाईँको चाहिँ फोटो भिडियो खिचेको खिचेन यहाँ स्थान
होइन, त्यहाँ सम्झाए मलाई दुई चारजनाले हाम फाल्न हुँदैन, अहिले चाहिँ यो अमूल्य जीवन यसरी आत्महत्या नगर, यसरी बरु केही समस्या छ भने बरु समाधान गर, त्यसरी चाहिँ हाम फाल्न हुँदैन भनेर मलाई सम्झाए त्यहाँ बाटो हिँड्ने मान्छेले।
होइन? तपाईँ पनि कतै उक्साहट गर्न त जानुभयो होइन माथि पुलबाट?
होइन, उक्साहट गर्न म सन्देशमूलक यसरी हाम फाल्न हुँदैन भनेर म चाहिँ सन्देशमूलक भिडियो दिनलाई आम नेपालीको जिन्दगी त्यति सजिलो छैन, त्यति रमिता छैन। जसरी कर्णाली पुलमा 17 जना युवाहरूलाई मजाक बनाइयो, मजाक मध्येका एकजना मान्छेको साँच्चीकै मृत्यु भयो, दुःखद घटना घट्यो र त्यो घटनालाई सिङ्गो चाहिँ नेपाली समाजले मजाक बनायो, सामाजिक सञ्जालभरि भर्यो। तर त्यो बेलाको सुरक्षा अवस्था के हो, त्यसको जिन्दगी किन मृत्युको कारण के हो भन्ने कुरा खोतल्ने काम गरिएन। त्यसकारण त्यस्ता घटनाहरू नघटुन् भनेर चाहिँ त्यसलाई सन्देश दिनको निम्ति चाहिँ हामी चाहिँ यहाँ, म चाहिँ यहाँ पुलबाट हेरेको, हेर्दाखेरि नै मेरो सातो गइहाल्यो।
तपाईँ त उत्साहित देखिनुहुन्थ्यो, तपाईँ
होइन, उत्साहित होइन, म त हेरेको तलतिर हाम फाल्न सक्छु कि सजिलै भनेको अलिक सकिएन, आँट आएन।
सक्नु भएन। भनेपछि तपाईँको के ढुकुरे ढुकुरे मुटु रहेछ होइन त?
होइन, मुटु त बलियै छ, होइन, मुटु त बलियै छ, तर मेरो भनाइ के हो भने ती 17 जना युवाहरू जो हाम फालेका थिए तिनले पनि तिनका त्यो साहस चाहिँ नकारात्मक ठाउँमा लाउने होइन।
बाँदरे मुटु भए उफ्रिहाल्नुहुन्थ्यो तपाईँ नि।
मैले पनि मेरो साहस मेरो आँट चाहिँ साँच्चीकै आँटै गरेर हाम फाले भए हाम फाल्न सकिने रहेछ, तर हाम फालेर तर झर्दा त बाँचिन्छ कि मरिन्छ भने बाँचिने कि मर्ने भन्ने कन्फर्म थिएन।
सिधा भन्दा मलाई मर्न रहर थिएन भन्नु।
त्योभन्दा बरु चाहिँ यो चाहिँ क्षमता यो आँट सही ठाउँमा लगाउँछु भनेर मैले चाहिँ नहाम फालेको
भनेपछि तपाईँले चाहिँ सबै आज बिगार्नु होला, कपडै बिगार्नु होला नि माथि ल कामेर
होइन। म त्यहाँ झन्डै त्यहाँ चाहिँ एकदम डर लाग्दो माहौल चाहिँ तयार भयो। त्यहाँ मनस्थिति चाहिँ त्यस्तो बनेको बन्दो रहेछ, अनि त्यस्तो केही त भएन, तर मनस्थिति त्यस्तो बन्दो रहेछ, मान्छे चाहिँ तर्सिने अलि उ गर्ने हुँदो रहेछ।
कट्टु मुत्नु त भएन। ल धन्यवाद तपाईँलाई यो सन्देशमूलक जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।